नमस्कार, रुद्राक्ष टिभी हेर्दै हुनुहुन्छ र एस्ट्रोलोजर प्रेम शर्मा तपाईँको साथमा छु। महत्त्वपूर्ण ज्ञान अन्तर्गत रुद्राक्ष टिभीमा आजको पालो पाप र धर्मको पालो र शिव भगवान विशेषतः भोले बाबा शङ्करले तपाईँका लागि केही चिजहरू, केही पापहरूमा माफ कहिले गर्नुहुन्न, बुझ्नुहोला, माफ कहिले नै गर्नुहुन्न यस्ता पापहरूमा। धर्मको कुरा अनि पापको कुरा यही अन्तर्गत यो कलियुग अनि कलियुगमा सबै मानिस पापी, धेरै मानिस पापी, पाप र धर्मको ज्ञान नै भएन मानिसलाई, हरेक मान्छे पापतर्फ लम्कियो। अब यस्ता पापहरूको कुरा गर्छु जसलाई भगवान भोले बाबाले कहिले पनि माफ दिनुहुन्न, पटक्कै माफी लायक हुँदै हुँदैनन् यस्ता पाप गर्ने व्यक्तिहरू। भोले बाबाको कटाक्ष पर्ने पापहरू के के हुन् त? यस्ता पापीलाई भोले बाबाले कहिले पनि माफ गर्नुहुन्न। के के हुन् त? वैवाहिक सम्बन्ध विच्छेद गर्ने काम। अब लाग्ला वैवाहिक सम्बन्धै विच्छेद नगर्ने त, तर व्यक्तिगत स्वार्थका लागि, व्यक्तिगत फाइदाका लागि सम्बन्ध विच्छेद जसले गर्छ त्यसलाई भोले बाबाले भुलेर पनि माफ गर्नुहुन्न। बुझ्नुहोला, फेरि पनि कान खोलेर सुन्नुहोला। व्यक्तिगत फाइदाका लागि, व्यक्तिगत स्वार्थका लागि सम्बन्ध विच्छेद गर्छ, वैवाहिक सम्बन्ध विच्छेद गर्छ भने आर्थिक प्रलोभनका कारण हुनसक्छ अथवा अरू कोही परपुरुष परस्त्रीसँग लागेर हुनसक्छ। व्यक्तिगत फाइदाका लागि सम्बन्धलाई विच्छेद गर्छ भने सम्झिनुहोस्, भोले बाबाको कटाक्ष पर्छ र भोले बाबाले कहिले माफ गर्नुहुन्न। बुझ्नुहोला, एउटा व्यक्तिगत स्वार्थका लागि सम्बन्ध विच्छेद गर्ने मानिस। अर्को वैवाहिक जीवनसँगै जोडिएको बाँझो हाल्ने काम, कसैको विवाहको कुरा मिल्न लागेको छ, भाँजो हाल्ने काम, बुझ्नुहोला, भाँजो हाल्ने काम गर्छ भने पनि भोले बाबाले कहिले माफी दिनुहुन्न। बुझ्नुहोला। अर्को विषय के हो भने मानिसहरू जन्मिन्छन्, जन्मिँदा कसैको ओठ काटिएर जन्मिएको हुन्छ, बुझ्नु होला, यहाँनिर काटिएको हुन्छ, हो ती व्यक्तिहरू भाँजो हाल्ने व्यक्तिहरू हुन्, बुझ्नुहोला। जसले विवाहमा भाँजो हाल्छ त्यो व्यक्ति अर्को जन्ममा यो ओठ काटिएर जन्मिन्छ, भाँजो हाल्ने व्यक्ति, बुझ्नुहोला। शिवजीको कटाक्ष प्रत्यक्ष रूपमा पर्छ। जीवनमा सुख पाउँदै पाउँदैन, यो जीवनमा मात्र होइन, अर्को जीवनमा पनि सुख पाउँदैन। भोले बाबाको तेस्रो नेत्र जब खुल्यो भने मान्छे भस्म हुन्छ। त्यसैले पनि भोले बाबाको कटाक्ष पर्ने कामहरू भुलेर पनि नगर्नु। विवाह सम्बन्धीका पापहरू, जालझेल गरेर लमी बनेर विवाह गराइदिने काम, जालझेल गरेर फसाइदिने काम, वैवाहिक सम्बन्ध बिगारिदिने काम अथवा जालझेल गरेर झुटो विवाह गराइदिने काम, यस्ता व्यक्तिहरू भगवान भोले बाबाको कटाक्षमा पर्छन् र भोले बाबाको रिस आवेगमा परिसकेपछि मानिस भस्म नै हुन्छ, बुझ्नुहोला। अनगिन्ती पीडा भोग्नुपर्ने हुन्छ जीवनमा, एक जन्म मात्र होइन, 7 जन्मसम्म दुःख पाउँछ व्यक्तिले, बुझ्नुहोला है। यो विषय र वस्तु बुझ्नुहोस्। त्यसैले पनि भुलेर पनि वैवाहिक जीवन सम्बन्धीको पाप तपाईँ गर्दै नगर्नुहोस्। परस्त्रीका लागि, परपुरुषका लागि पहिलो सम्बन्धलाई बिगार्छ, व्यक्तिगत स्वार्थका लागि, धनका लागि पहिलो सम्बन्धलाई बिगार्छ, केही प्रलोभनमा परेर पहिलो सम्बन्धलाई बिगार्छ भने बुझ्नुहोस् त्यो शिवजीको कटाक्षमा पर्यो। त्यसैले विवाह सम्बन्धीको कुनै पनि प्रकृतिको पाप नगर्नुहोस्, बुझ्नुहोला। यसै गरी अर्को पैसामा घोटाला गर्ने व्यक्ति, पैसामा घोटाला गर्छ, भ्रष्टाचार गर्छ, विशेष त भ्रष्टाचार गर्छ, कमिसनखोर, घुसखोर अनि विभिन्न कालोबजारी, यो पैसासँग सम्बन्धित घोटाला गर्ने व्यक्ति, जस्तो लुटपाट गर्ने व्यक्ति शिवजीको कटाक्षमा पर्छ, बुझ्नुहोला है। पैसा सम्बन्धीको कुनै पनि प्रकृतिको घोटाला, ठग्ने, लुट्ने, झुट बोल्ने प्रकृतिले पैसाका लागि मानिसले जे जति जालझेल गर्छ सबै शिवजीको कटाक्ष अन्तर्गत पर्छ र भोलिका दिनमा ठुलो दुःख भवण्डरमा पर्छ मानिस, बुझ्नुहोला। दुःख र भवण्डरको भवसागरमा पर्छ। त्यसैले पनि भुलेर यो पैसा सम्बन्धीको कारोबारमा ठग्ने, लुट्ने, कसैलाई बिचरा निर्दोष व्यक्तिलाई फसाउने पैसाका लागि यस्तो प्रवृत्ति भुलेर पनि नगर्नुहोस्। शिवजीको कटाक्ष पर्छ र त्यो कटाक्षभित्र परिसकेपछि मानिस उम्किन सक्दैन, 7 जुनीसम्म दुःख पाउँछ मानिसले। पैसामा घोटाला गर्ने व्यक्ति र अर्को कष्ट दिने व्यक्ति, निर्दोष व्यक्तिलाई कष्ट दिने व्यक्ति, कुनै पनि कारणले गरिबलाई कष्ट दिने, निर्दोष व्यक्तिलाई कष्ट दिने, एउटा निर्दोष व्यक्ति जसलाई व्यक्तिगत स्वार्थका लागि फसाइयो, बुझ्नुहोला है, अर्को व्यक्तिले गरेको कर्म, अर्को व्यक्तिले गरेको अपराधमा फसाइयो अथवा निर्दोष व्यक्तिलाई जाल झेल गरेर दोषी बनाइयो, बुझ्नुहोला। यस्तो पाप गर्ने मानिस पनि शिवजीको कटाक्षमा पर्छ र जीवनभर दुःख पाउँछ, बुझ्नुहोला।
जीवनभर दुःख पाउँछ, 7 जुनीसम्म दुःख पाउँछ। शिवजीको कटाक्ष परिसकेपछि कष्ट दिनु, निर्दोष व्यक्तिलाई कष्ट दिनु, गरिबलाई कष्ट दिनु, बुझ्नु होला। धेरै सामन्ती व्यक्तिहरू यो समाजमा छन् जो गरिबलाई कष्ट दिन्छन्, गरिबको सम्पत्ति हडप्छन्, गरिबको यो प्रपर्टी हडप्छन्, गरिबको जग्गा जमिन हडप्छन्। यस्ता व्यक्तिहरू सामन्ती, यो बिल्डर्सहरू, विशेष त बिल्डिङ खडा गर्नेहरू, गरिबको सम्पत्ति लुटेर बिल्डिङ खडा गर्नेहरू, भुलेर पनि नबिर्सिनुहोस्, शिवजीको कटाक्ष तपाईँमा पर्यो, अब जिन्दगी नष्ट हुँदैछ, बुझ्नुहोला। 7 जुनीसम्म दुःख पाउनुहुनेछ, 1 जुनी 2 जुनी होइन, 7 जुनीसम्म दुःख पाउनुहुनेछ। तपाईँ यो समय रुद्राक्ष टिभी हेर्दै हुनुहुन्छ, एस्ट्रोलोजर प्रेम शर्मा तपाईँको साथमा छु। राष्ट्र अथवा राष्ट्र बाहिरबाट हेरिरहनु भएको छ, आभारी छौँ हामीप्रति। त्यसैले पनि महत्त्वपूर्ण ज्ञान हामीले तपाईँका लागि लिएर आएका छौँ। पूर्ण रूपले भिडियो हेर्नुहोस्, लाइक, सब्सक्राइब र कमेन्टको अपेक्षा हामीले राख्यौँ भने तपाईँबाट एक सेयरको अपेक्षा हामीले राखेका छौँ है त। यसै गरी गलत बाटो रोज्ने व्यक्ति, मानिस व्यक्तिगत स्वार्थका कारणले, केही प्रलोभनको कारणले गलत बाटो रोजिरहेको हुन्छ। कहिलेकाहीँ विद्यार्थीले गलत बाटो रोजिदिन्छ, कहिलेकाहीँ एउटा वयस्क व्यक्तिले पनि गलत बाटो रोजिदिन्छ, आर्थिक लोभले गर्दा गलत बाटो रोजिदिन्छन्। धेरै मानिसहरू गलत बाटोमा हिँड्छन्। एउटा कुरा बुझ्नुहोस्, बाटो गलत भइसकेपछि गन्तव्य कहिले सही पुगिँदैन। गलत बाटोले गलतै गन्तव्यमा तपाईँलाई लान्छ, गलत सम्बन्धले गलतै निष्कर्ष निकाल्छ, गलत चिजको परिणाम पनि गलतै हुन्छ, बुझ्नुहोला है। त्यसैले पनि गलत बाटोमा हिँड्ने मान्छेलाई भोले बाबाको कटाक्ष अवश्य पनि पर्छ। त्यसैले गलत बाटोबाट भोलिको दिनमा निष्कर्ष सही निस्किन्छ भनेर सोच्दै नसोच्नु, रिजल्ट सही निस्किन्छ, परीक्षाफल सही निस्किन्छ सोच्दै नसोच्नुहोस्। गलत बाटोको परिणाम गलतै हुन्छ, गलत बाटोको प्रतिफल गलतै हुन्छ। चोरीको बाटोमा हिँड्नुभयो भने भोलिको परिणाम गलतै भयावह हुन्छ। लुटपाटको बाटोमा हिँड्नुभयो भने त्यसको परिणाम पनि गलतै हुन्छ। अरब कमाउँछु भनेर नसोच्नु होला, भोलि तपाईँलाई कानुनले समाउँछ, कानुनले नसमाए पनि भोले बाबाको कटाक्षले तपाईँलाई समाउँछ, बुझ्नु होला है। गलत बाटोमा भुलेर पनि नहिँड्नुहोस्। यसै गरी खराब सोच र नियत राख्ने मान्छेलाई पनि भोले बाबाले कहिले पनि छोड्नुहुन्न। खराब सोच र खराब नियत, सोचले पनि असर गर्छ। तपाईँले जे कर्म गर्नुहुन्छ सोचको परिणाम हो। मन्दिर जान्छु भनेर तपाईँको दिमागमा आयो भने तपाईँ मन्दिरै जानुहुन्छ, किनभने सोचले हो नि। शराब खान जान्छु अथवा भनौँ रक्सी पिउन जान्छु भनेर सोच राख्नुभयो भने तपाईँ रक्सी पिउनै जानुहुन्छ। यो सोचले असर गर्ने हो। पर स्त्रीगामी तपाईँ हुनुहुन्छ, परपुरुषगामी हुनुहुन्छ, महिला पुरुषकै कुरा गर्दैछु म, यदि हो भने तपाईँको सोचको परिणाम हो। पहिलो कुरा सोच हो। त्यसैले पनि गलत सोच भुलेर पनि नराख्नुहोस्। व्यभिचार भन्ने कुरा पहिला सोचमा आउँछ, त्यसपछि मात्र त्यो एक्सनमा ढालिन्छ, कर्ममा ढालिन्छ। त्यसैले पनि गलत सोच आउनु भनेको पनि गलत कर्म गर्नतिर लम्किनु हो। त्यसैले गलत सोच राख्ने, गलत नियत राख्ने मान्छे कसैप्रति पनि, महिलाप्रति, पुरुषप्रति, बाल बालिकाप्रति, वृद्ध वृद्धाप्रति गलत सोच र गलत नियत राख्ने मान्छेलाई पनि शिवजीको कटाक्ष अवश्य रूपमा पर्छ, बुझ्नुहोला है त। र यसै गरी झुट बोल्ने मानिस, अत्याधिक झुट बोल्ने मानिसहरू भेटिन्छन् यो संसारमा। झुट बोल्ने मानिसलाई पनि शिवजीको कटाक्ष पर्छ। फलाना ठाउँमा पुगेर आएको भन्ने मान्छे त्यहाँ पुगेको हुँदैन, फलानालाई भेटेर आएको भन्ने मान्छे भेटेको हुँदैन। अत्याधिक झुट बोलेर जाल झेल गरेर ठगिरहेका छन् यो समाजमा। हो, यस्ता व्यक्तिहरू, अत्याधिक मात्रामा झुट बोल्ने व्यक्तिहरूलाई पनि भोले बाबाले भुलेर पनि माफ गर्नुहुन्न। 7 जुनीसम्म दुःख पाउँछन्, बुझ्नुहोला, 7 जुनीसम्म दुःख पाउँछन्। त्यसैले पनि झुट बोल्ने बानी, सम्बन्धमा झुट, व्यापारमा झुट, मित्रतामा झुट, वैवाहिक जीवनमा झुट, यस्ता झुटहरू जस्तो वैदेशिक यात्रामा लान्छु भनेर झुट बोलेर मानिसलाई फसायो, यस्ता प्रकृतिका कुनै पनि प्रकृतिको झुट कर्म हो भने पक्कै पनि भोले बाबाको कटाक्षबाट तपाईँ बस्नुहुने छैन, बुझ्नुहोला। आज मैले बताएँ भोले बाबाको कटाक्ष कस्ता कस्ता कर्म पर्छ त। यस्ता पाप कर्महरू गर्ने मान्छेलाई भोले बाबाले भुलेर पनि माफ दिनुहुने छैन। जस्तै कि वैवाहिक सम्बन्ध विच्छेद गर्ने, जो व्यक्तिगत स्वार्थका कारणले, बुझ्नुहोला, व्यक्तिगत स्वार्थका कारणले वैवाहिक जीवन सम्बन्धीका पाप गर्ने मान्छे, पैसाको घोटाला गर्ने मान्छे, पैसा सम्बन्धीको कारोबारमा घोटाला गर्ने मान्छे, कष्ट दिने मान्छे, गरिब र निर्दोष व्यक्तिलाई कष्ट दिने मान्छे, यसै गरी गलत बाटो रोज्ने मान्छे र यो विशेष खराब सोच र नियत राख्ने मान्छे र यसै गरेर झुट बोल्ने मान्छे, यी मान्छेहरूले भोले बाबाको कटाक्ष सहनुपर्छ। भोले बाबाबाट माफी पाउँदै पाउँदैन, 7 जुनीसम्म दुःख पाउँछन्, बुझ्नुहोला। त्यही भएर यस्ता सम्बन्धीका पाप भुलेर पनि नगर्नुहोस्।
है त। आजको सन्दर्भ यही थियो, एउटा यस्तो ज्ञान जुन ज्ञानले मानिसलाई सत्कर्मको बाटोमा लगोस्, आध्यात्मिक बनाओस्। त्यसैले पनि यो ज्ञान आज मैले तपाईलाई राखेँ। रुद्राक्ष टिभी हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। एस्ट्रोलोजर प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।